प्रोजेक्टको टोटल लगानीमा आधाभन्दा बढी त कन्सल्ट्यान्टले खाने, नेपालीहरू 12 लाखसम्म खान्थे। हेडवर्क्सको 55 करोडको पैसाको बिल तिरिसक्यो, भुक्तानी गर्यो, हेडवर्क्स बनेकै छैन। यस्तो पनि हुन्छ, कारवाही गर्नु पर्ला नि त कुनै न कुनै निकायले त। सुरुङबाट निकालेको मग अहिले पनि यत्र तत्र छरेको छ, त्यो विष हो। त्यो यत्र तत्र भएको मगलाई व्यवस्थापन गर्न पर्ने कि नपर्ने? वातावरण विज्ञ हुन्छ प्रोजेक्टमा, वातावरण विज्ञ को भन्दा एक दिन गएर भेट्न गएको त खरदार रहेछ। अब चाहिँ मलाई नि अलिक सहिलो हो, म त्यही क्षेत्रको प्रतिनिधि भएको छु, म पनि छोड्नेवाला त छैन। यो मेलम्ची खानेपानीको बारेमा अहिले धेरै कुरा गर्ने समय छैन, तैपनि यो दिगो समाधान होस् भन्नका लागि केही कुरा मैले निवेदन गर्नुपर्ने हुन्छ। यो खानेपानी लगभग 30 वर्ष बितिसकेको अवस्था छ र अहिले पनि यथास्थितिमा खानेपानी 12 महिना आउँदैन। यो कुरा क्लियर हुन जरुरी छ। हुन त अघि प्रोजेक्ट म्यानेजर यो प्रमुखले पनि यो कुरालाई अलिअलि त हिंस गर्न खोज्नुभयो, तर पूर्ण अलि त्यसलाई अलि व्याख्या गर्नु भएन। र मैले धेरै खानेपानी मन्त्रीज्यूहरूलाई पहिला पनि यो खानेपानीको आन्तरिक व्यवस्थापन जुन ढङ्गले भइरहेछ, यो खानेपानी समयमा काठमाडौँ पुग्दैन भनेर मैले दशकौँदेखि भन्दै आएको हुँ। व्यवस्थापकीय हिसाबले कुरा गर्ने हो भने कन्सल्ट्यान्टहरूलाई 51% भन्दा बढी पैसा चाहिँ उहाँहरूलाई दिनुपर्ने बेला थियो कुनै बेला, अहिले त्यो घटिसकेको छ। हामीले धेरै विरोध गऱ्यौँ। हामी अहिले सिन्धुपाल्चोकबाट चाहिँ सबै जनप्रतिनिधिहरू, मेलम्चीको मेयर, हेलम्बुको गाउँपालिका अध्यक्षज्यू र दुवै क्षेत्र प्रतिनिधि सभा र प्रदेश सभाका हामी सबै छौँ। र यहाँ अब एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको नि म ध्यान आकर्षण गराउन चाहन्छु। हेडवर्क्सको 55 करोडको पैसाको बिल तिरिसक्यो, भुक्तानी गर्यो, हेडवर्क्स बनेकै छैन। त्यही मान्छे कुनै बेला प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार पनि हुनुभएको थियो, फेरि त्यो गरे बापत त्यस्तै काम गर्न सके बापत त होला नि। त्यसकारणले हिजो बनेको टनेलबाट यदि लेदो चाहिँ गइदिए भए के हुन्थ्यो? 25 वर्षसम्मलाई यो सम्भव थिएन। यो लामो समय थिएन, यो त्यतिकै त्यतिकै यो हराउँथ्यो। प्राविधिक मिस्टेक हुने थियो थिएन, बन्द भएको कारणले, बन्द राखिएको कारणले चाहिँ यो जोगिया हो। र कतिपय ठाउँमा चाहिँ एउटा राम्रो प्राविधिक इन्जिनियरले गर्ने काममा कार्यालय सहयोगीले काम गरिरहेको हुन्छ। म पनि पटक पटक त्यो सहायक यो प्रमुख जिल्ला अधिकारीलाई लिएर हेर्न पनि गएको थिएँ कुनै बेला, अलिकता मन परी छ। र त्यसपछि अहिले पनि त्यहाँ चाहिँ 17 करोड लिटर काठमाडौँमा आएको भरमा चाहिँ यो झगडा हुन्छ, पछि धेरै लफडा हुनसक्छ। त्यसका लागि याङ्री र लार्केको 17-17 करोड लिटर पानी थप गरेर 51 लिटर पानी काठमाडौँ आइपुग्नु पर्ने हुन्छ।
51 करोड।
51 लिटर यो भ्यालीमा, काठमाडौँ भ्याली, भक्तपुर पनि पर्ला, ललितपुरले पनि खोज्लान्, अथवा काठमाडौँकै कुरा गरौँ, त्यो पानी ल्याउनको लागि अहिलेदेखि यसलाई गर्न पर्ने व्यवस्थापनका बारेमा सिन्धुपाल्चोकको स्थानीय पालिका, नगरपालिका, गाउँपालिकाका जनप्रतिनिधिहरू, त्यहाँबाट निर्वाचित प्रदेश अब प्रतिनिधि सभा लगायतका त्यहाँका जनप्रतिनिधिहरूसँग सल्लाह सल्लाह हुनुपर्ने होला नि। त्यो चिज पनि कुनै अवस्थामा भइरहेको छैन। र अर्को कुरा, मेलम्ची खानेपानीले गरिदिन्छु भन्ने काम स्थानीय जनताका लागि त्यो चाहिँ हल्ला गर्न गयो भने टार दिने, नभए हुँदैन त्यो। जस्तै उदाहरणको लागि मेलम्चीबाट हेलम्बु जाने सडक 25 करोडको टेन्डर भयो होइन, 25 करोडको टेन्डर भयो, त्यहाँ 17 करोड पैसा गएकै छैन। खानेपानीले भन्नु होला यो त अर्थ मन्त्रालयले बजेट दिएन, त जसले नदिए भने त्यहाँको जनतालाई त भएन नि।
बन्द गरौँ न त्यो।
फेरि त्यो स्थितिमा त्यहाँ झगडा हुन थाल्यो भने यो स्थायी प्रोजेक्ट कसरी हुन सक्छ? र अहिले म पनि 1 नम्बर क्षेत्रबाट अहिले 2 मा आइपुगेको छु। म त्यहाँको प्रतिनिधिको हैसियतले सायद म अहिले बोल्न पाइरहेको छु। र मेरो के भनाइ छ भने यो पानी 12 महिना 24 घन्टा काठमाडौँ भ्यालीमा आउनु पर्दछ। यो काठमाडौँको जनताको समस्यासँग मात्रै जोडिएको प्रोजेक्ट होइन। यो प्रोजेक्ट देशको केन्द्रीय राजधानी काठमाडौँ, संसारभरिका मान्छे यहाँ बसेका छन्, कूटनैतिक नियोगहरू यहीँ छन्, त्यसैले अन्तर्राष्ट्रिय प्रतिष्ठा गाँसिएको प्रोजेक्ट हो यो। यो प्रोजेक्टलाई हेर्ने दृष्टिकोण नेपाल सरकारको विशेष हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब त्यसरी ल्याउनका लागि याङ्री र लार्केको पानी ल्याउनका लागि पनि चाँडोभन्दा चाँडो यसलाई पहल गर्नु पर्यो। साथसाथमा त्यहाँका जनताले पाउने चिज चाहिँ के हो भन्ने विषयमा पनि अध्ययन हुन जरुरी हुन्छ होला। त्यो भएन भने स्थायी समस्या समाधान हुँदैन। भोलि सानातिना समस्या त्यहीँ स्थानीय मान्छेले भनेलाई खानेपानी खानु पाइरहेको होइन, यता गइरहेको हुन्छ, नेताहरूसँग झगडा पर्ला, स्थानीय जनप्रतिनिधिसँग झगडा पर्ला, भोलि लफडा फडा होला। त्यहाँबाट अहिले पनि पाइप काट्ने चलन छ नि, अहिले पनि अनेक गर्छ, सेना र प्रहरी मात्र लगाएर हुन्छ त। अहिले पनि यहाँ सेना लगाएर चाहिँ पैसा उठाउने कुरा उठ्यो होइन, तर समस्या समाधान त हुँदैन नि।
त्यस कारणले गर्दाखेरि यसलाई विशेष तरिकाले अब चाहिँ यो काठमाडौँ भ्याली उतापट्टिको जिल्लाका जनप्रतिनिधिहरू, चाहे त्यो तलदेखि वडादेखि लिएर प्रतिनिधि सभासम्म र सरकारले हेर्ने दृष्टिकोण, र अहिले त्यहाँ बाढी पहिरोको कारणले धेरै ठुलो लफडा भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु यो अवस्थामा कि हाम्रो चनौटेको रातो पुल जो चाहिँ मेलम्ची हेलम्बु र पाँच पोखरीको लाइफ लाइनको रूपमा रहेको पुल थियो, त्यो पुल नबनाइदिएको, तत्काल नबनाइदिएको भए पारिपट्टिबाट बिरामी ओसार्न सक्ने हाम्रो अवस्था थिएन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेँ, मैले वक्तव्य पनि जारी गरेको थिएँ एउटा कि यो हामी तुरुन्तै बनाउँछौँ भनेर, चिन्ता नगर्नुहोस् भनेर बजेट विनियोजन गराइदिएर यो पुल निर्माण भएको छ। तर अब धेरै पुल बर्बाद छ, 5वटा पुल लगेर अहिले त्यतिकै छ। खानेपानी त्यहाँको स्थानीय खानेपानी बर्बाद छ, सिँचाइ बर्बाद छ, बाटाघाटा बर्बाद छ, बस्तीहरू बर्बाद छ, सारा ठाउँ सुकुम्बासी बस्तीको रूपमा चाहिँ अहिले मसान घाट भएर बसिरहेको छ। त्यसलाई पनि त सम्बोधन गरिदिनु पर्ने होला नि त। हिजो चाहिँ केही दिन अगाडि मैले चाहिँ एडिबीको विदेशीहरूसँग मैले कुरा गरेको थिएँ, उहाँहरू गर्छु त भन्नुहुन्छ, त गर्छु भन्दा भन्दै यो 30 वर्ष बितेको नि मलाई थाहा छ। र सुझाव दिन जाँदाखेरि प्रोजेक्टको टोटल लगानीमा आधाभन्दा बढी त कन्सल्ट्यान्टले खाने, नेपालीहरू 12 लाखसम्म खान्थे। त्यस कारण यो लुटको प्रोजेक्ट भएको थियो कुनै बेला, अहिले केही हदसम्म सुधार भएको छ, तर यसलाई धेरै सुधार गर्न जरुरी छ। र यसरी जाने हो भने यो स्थायी समस्या समाधान हुन्छ। र काठमाडौँबाट अहिले अन्तबाट पानी, काठमाडौँ अन्तबाट पानी खुवाउने अवस्था पनि त्यति सहज छैन र यो भएको पानीले पुग्दैन 17 करोडले। यो पनि अहिले माथि भएको प्राविधिक व्यवस्थापनले यो पानी खानेपानीकै रूपमा यहाँ सधैँभरि आउँछ भन्ने पनि छैन। र उहाँ पनि यसलाई फिल्टर गर्ने कुरा यसले मात्रै सम्भव छ, माथि पनि त अरू उपायहरू होला नि त। त्यसका लागि यो वातावरणको कुरा गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, मग सुरुङबाट निकालेको मग अहिले पनि यत्र तत्र छरेको छ, त्यो विष हो। त्यो पानी गएको ठाउँमा खेती हुँदैन, बोट बिरुवा मर्छ, खानेपानी बर्बाद हुन्छ, वस्तु बाबुलाई रोग आउनुको धेरै कारण यो हो। मग त डम्प टेन्डर हुने बेलामा डम्पिङ साइट बनाएर चाहिँ डम्प गर्ने भएर चाहिँ त्यहाँ राखेको हुन्छ नि क्लच त, हामीलाई पनि थाहा छ नि, हामीले हेरेका छौँ त्यो क्लच के थियो, तर यत्र तत्र छरेर बसिरहेको छ। धेरैपल्ट करायौँ, अलिअलि अलिअलि त्यसलाई मिलाउने हुन्छ। म त झन् अब चाहिँ मलाई नि अलिक सहिलो हो, म त्यही क्षेत्रको प्रतिनिधि भएको छु, म पनि छोड्नेवाला त छैन, सहयोग पनि गर्ने, त्यहाँ चाहिँ गलत भएको त औँल्याउनु नि पऱ्यो नि। त्यो यत्र तत्र भएको मगलाई व्यवस्थापन गर्न पर्ने कि नपर्ने? वातावरण विज्ञ हुन्छ प्रोजेक्टमा, वातावरण विज्ञ को भन्दा एक दिन गएर भेट्न गएको त खरदार रहेछ, खरदारले हेरेर आएको छ, त्यस्तो पनि हुन्छ। र अब तपाईँहरू यहाँ मेलम्ची खानेपानीको व्यवस्थापनले आजैबाट यो खानेपानीलाई स्थायी बनाउन, यो खानेपानीलाई व्यवस्थित गर्न, यो खानेपानी खानेपानीको रूपमा प्रयोग गर्न, यसलाई समय ल्याउन र यसलाई चाहिने अरू पूर्वाधार निर्माण गर्न, यो खानेपानीलाई राम्रो बनाएर उहीँ मुहानबाटै पनि अझ यसलाई फिल्टर गर्दै ल्याउन के गर्नुपर्ने हो? र जनताको प्रतिनिधिको हैसियतले त्यहाँको नगरले, त्यहाँको गाउँपालिकाले के गर्नुपर्ने हो, सांसदहरूले के गर्नुपर्ने हो? हामी अहोरात्र खटेर काम गर्न तयार छौँ र हामी आवश्यकता परे काठमाडौँ जिल्ला अथवा यो भ्यालीका चाहिँ जनप्रतिनिधिसँग बसेर सल्लाह गर्न पनि तयार छौँ, हामी काम गर्न तयार छौँ। त्यति मात्र होइन, काठमाडौँ जिल्लामा अहिले फोहोर मैलाको व्यवस्था नभएर सारा बवाल भइरहेछ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई योभन्दा धेरै अगाडि निवेदन गरेको छु, आवश्यक परे सिन्धुपाल्चोकले भने जस्तो विकास गरिदिने हो भने स्थायी रूपमा यसको व्यवस्थापन हामी गरिदिन्छौँ भनेर भनेको छु। म यो कुरा अहिले पनि दोहोऱ्याउन चाहन्छु। तर त्यहाँको लागि के त पुल तर्न नपाउने, भत्किएको बाटो हिँड्न नपाउने, मसान घाट चाहिँ अहिले बस्तीमा परिणत हुन नपाउने, खेतीयोग्य जमिन जम्मै लग्यो, सबै बर्बाद भएर बस्ने। त्यस कारणले हिसाब गर्न जरुरी छ र हामी सबै मिलौँ, सबै लागौँ, यो पानीलाई स्थायी रूपमा 12 महिना 12 काल 17 करोड लिटर होइन 51 करोड लिटर पानी यहाँ ल्याउने व्यवस्थापनको लागि हामी तयार छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो मौकामा त चौका हान्नु पऱ्यो नि। त्यहाँ मेलम्चीमा एउटा चाहिँ पुल हजुरले बनाइदिइबक्स्यो, धन्यवाद, मैले अघि नै भने। बेली ब्रिज एउटा तुरुन्त बन्दैछ, अब त्यसको लागि एउटा व्यवस्था हुँदैछ। 5वटा पुल तत्काल भत्किया पुल बनाउनु पर्नेछ, हामी प्रक्रिया अगाडि बढाउँछौँ, हजुरहरूले सहयोग गर्नुपर्छ त्यसमा। र बस्ती व्यवस्थापन नहुने भइसक्यो, अब सबै त्यहाँबाट हिँड्न पर्ने स्थिति आइसक्यो मान्छेहरू। अब त्यसको लागि त्यो नदी नियन्त्रणका लागि पहिला पनि यो तराईको 4वटा जिल्ला चाहिँ बढी बाढी प्रभावित क्षेत्र भन्ने बेलामा सिन्धुपाल्चोक पनि मैले हाल्न लगाएको थिएँ, अनि अलिअलि काम भएको थियो, फेरि त्यो नाउँ खुस्काइदिइसकेको छ।
यो समानुपातिकमा 4 नम्बर भन्यो, 3 नम्बर भन्यो, 10 नम्बरतिर परे जस्तो गरी त्यो पनि त्यो खुसिए छ। त्यसकारणले यो जिल्लालाई अति बाढी प्रभावित जिल्लाको लिस्टमा हालिदिनुपर्छ र त्यहाँका भत्किएका बिग्रेका संरचनाहरू बनाउने कुरामा सरकारको ध्यान बढी जानुपर्छ र हामी सबै मिलेर यो खानेपानीको स्थायी समस्या समाधानको लागि हामी कसिएर लाग्छौँ। र अब चाहिँ म सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, यो हाम्रो आँखामा छारो हाल्ने गरी मेलम्ची खानेपानीको व्यवस्थापनले अब काम नगरोस्। मलाई 30 वर्ष अगाडिदेखिको थाहा छ, अब पुराना फाइल पल्टाउन थाल्न पर्यो भने फेरि 55 करोड पैसा ना शीर्षक छ हेडवर्क्सको, त्यो बनाउँदा बनाउँदा परेजाज त्यसको डिपिआर पनि गरेको छैन, यहाँ बिल पेमेन्ट हुन्छ। अनि सार्वजनिक लेखा समितिमा गएर मैले कराएँ, बेरुजु निकाल्न लगाएको छ, बेरुजु निकाल्ने निकालेपछि पैसा लिएर हिँडिसक्यो। यस्तो पनि हुन्छ, कारवाही गर्नु पर्ला नि त कुनै न कुनै निकायले त। त्यस कारणले अब गलत क्रियाकलाप हुँदा हामी त्यो र हिजो भएका कुरामा हामी लिएर आउँछौँ, लिएर आउँदाखेरि छानबिन गरेर राम्रा काम गर्नेलाई पुरस्कृत गरिदिउँ, नराम्रा काम गरेर दण्डित गर्ने पनि, सार्देर मात्र के गर्ने, दण्डित गर्ने पनि काम गरौँ। यो मेलम्ची खानेपानी राष्ट्रको प्रतिष्ठा गाँसिएको खानेपानी योजना, यहाँ लाखौँ लाख, पचासौँ लाखभन्दा बढी जनताले खानेपानी र उतापट्टिका जनताको नि व्यवस्थापन भयो भने यो एउटा राष्ट्रिय महत्त्वको गौरवको योजना समयमा सम्भव हुन्छ।